भने यो खोलाबाट चाहिँ माटो यहाँ पनि निकालिसकिएको छ। भने पछाडि लगभग अन्तिम तयारी भइरहेको छ। अब काम लगभग सकियो भन्दा पनि हुन्छ। यसरी चाहिँ बन्दैछ। यो बाटो बन्द छ, यो बाटो झन् नआउनु होला। यो बाटो आउनुभयो भने फेरि समस्या पर्न सक्छ, त्यो भएको कारणले। नमस्कार दर्शकवृन्द, तराई मिडिया हाउसमा स्वागत छ। यो सामाखुसी खोलामा काम हुँदैछ दर्शकवृन्द तीव्र गतिमा। अब बर्खाको मौसम आइसक्यो, त्यो भएको कारणले यहाँ यो खोलामा जुन माटोहरू राखिएको छ त्यो माटो चाहिँ बाहिर निकालिसकिएको छ र सडकको खोलाको दुवैतर्फमा यो सडकहरू चाहिँ बनाउँदै गरेको अवस्था छ। सडक बन्दैछ र खोलामा पुलहरू, यो पुलहरू बन्दैछ, यहाँ पुल बन्दैछ त्यो ठाउँमा पनि यो तरिकाले पुलहरू बन्दैछ। पुल बनाउने कामहरू भइसके पछाडि त्यस पछाडि सडक कालोपत्रे गर्ने काम चाहिँ हुनेछ दर्शकवृन्द। यो खोलाको दुवैतर्फ कामहरू हुँदैछ। यहाँ माटो निकाल्न बाँकी छ। अब यो खोलामा पानीहरू परिसके पछाडि बढ्ने भएको कारणले यहाँ काम गरिँदैछ, पुलको कामहरू हुँदैछ यहाँ। योभन्दा माथि पनि हामी जाँदैछौँ दर्शकवृन्द। यहाँ पनि ढलानको कामहरू सकिसकिएको छ। यो पुल बन्दै हो। यो पुल बनिसके पछाडि यहाँ पनि सडक बन्नेछ र हामी यो खोलाको माथितिर जाँदैछौँ बिस्तारै। सडकको अवस्था के छ, यो खोला तर्ने गरेर चाहिँ नआउनु होला। पुलहरू बन्दैछ, पुरै भत्काइएको छ पुल। त्यो भएको कारणले यो ठाउँमा हिँड्न सकिँदैन, तर यो तलबाट चाहिँ माथि आउने बाटो पनि ठाउँ ठाउँमा राखिएको छ। यो ठाउँमा पनि पुलहरू बन्दैछ, ढलान भइसकेको छ पुल। भने यो खोलाबाट चाहिँ माटो यहाँ पनि निकालिसकिएको छ। भने पछाडि लगभग अन्तिम तयारी भइरहेको छ। अब काम लगभग सकियो भन्दा पनि हुन्छ यो खोलाको काम। अब सडकको काम बाँकी छ, कालोपत्रे गर्ने काम बाँकी छ, माथि सडक बनाउने काम बाँकी छ, भने यो पुल बनाउने कामहरू बाँकी छ। यहाँ पनि पुल बन्दैछ, पुलको ढलान भइसकेको छ भने माथि अब पुल राख्नु मात्रै बाँकी छ। यो तरिकाले चाहिँ काम हुँदैछ यो सामाखुसी खोलामा। हामी अगाडि बढ्दैछौँ। यो खोलाको दुवैतर्फ सडक र बिचमा चाहिँ खोला छ। यो सडकको मुनतिर यो ढल जाने पाइप राखिएको छ भने बिचबाट खोला गएको छ। यो तरिकाले काम हुँदैछ दर्शकवृन्द। यहाँ तीव्र गतिमा काम हुँदैछ सामाखुसी खोला। धेरै पछाडि मैले अपडेट राख्दैछु, यहाँको अवस्था कस्तो छ भनेर हजुरले बुझ्न सक्नुहुनेछ। यहाँ पनि बाटो छ कि छैन थाहा छैन, तर म जाँदैछु। बाटो छैन जस्तो लाग्यो, तर छेउबाट जान्छ कि जस्तो छ। हेरौँ अब के हुन्छ। छैन, बाटो छैन। यो बाटो सवारी साधन जान सक्दैन। यो अवस्था छ। यो रेडनको अगाडि, रेडन कलेज अगाडि यसरी चाहिँ काम हुँदैछ दर्शकवृन्द। यो रेडन पुल भयो, यो गाडीहरू कुद्दै गरेको रेडनको पुल।
यहाँ पनि माटो निकाल्नु बाँकी छ, माटो हटाउनु बाँकी छ। फेरि अर्को साइडबाट जाँदैछौँ। ओल्लो साइडबाट जाँदै गर्दा सडकको अवस्था यस्तो देखिन्छ दर्शकबिन। सडक बन्दै गरेको अवस्था छ। खोलामा माटोहरू निकालिसकिएको छ। यो पुलमा पनि काम हुन बाँकी छ। अब यो पुल पनि बनाउनु पर्ने होला। यो ठाउँमा जे जे गर्नुपर्ने गरिसकिएको छ। यो यहाँ ठुला ठुला खाल्टो पारिएको थियो, यो म भिडियो राखेको थिएँ पहिला। यो माथि जाने बाटो पनि खासै छ जस्तो लागेन, तैपनि जाउँ। बाटोमा समस्या होला, बाटो बन्दैछ यहाँ पनि। यो सामाखुसी खोलाको अवस्था यस्तो। यो खोलामा त गाडी नै कुद्ने ठाउँ बनिएको रहेछ। यो अवस्था रहेछ, यहाँ बाटो छैन भने अगाडि हेरौँ कहाँसम्म जान पाइन्छ। अब जान पाइयो भने पाइयो, पाइएन भने फर्केर आउनु पर्ला। यो अवस्था रहेछ। ल, यसरी चाहिँ बन्दैछ। यो बाटो बन्द छ, यो बाटो जाने नआउनु होला। यो बाटो आउनुभयो भने फेरि समस्या पर्न सक्छ। त्यो भएको कारणले यो बाटो युज नगर्नु होला भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।